12 जना मध्येमा 10 जना नाम निकाल्ने भने सानो कुरा पनि थिएन, सानो कुरा पनि थिएन, सानो कुरा पनि थिएन। र गण्डकी प्रदेशबाट तपाईँको चाहिँ पाँचौँमा मैले भनिहालेँ, एउटा तपाईँको चाहिँ बझाङ बाजुराको मान्छे, बझाङ बाजुराको मान्छे चाहिँ एउटा केटी मान्छे, केटा मान्छे पनि होइन, केटी मान्छे, एउटा बझाङ बाजुरा एउटा केटी मान्छे काठमाडौँमा केही गर्छु भनेर सपना बोकेर आउँछ, लोकसेवामा नाम निकाल्छु, आफ्नो एम पुरा गर्छु भनेर काठमाडौँ आउँछ। र काठमाडौँमा आउँदै गर्दा के भन्नुहुन्छ भने आज स्वाभाविक हिसाबले चाहिँ केटाभन्दा चाहिँ के अरे केटीभन्दा केटालाई अलिक बढी सहज हुन्छ र केटी मान्छेलाई अलिकति गाह्रो पनि हुन्छ। किन त भन्दा उता परिवार मिलाउनु पर्नेछ र आर्थिक हिसाबले मिलाउनु पर्नेछ। र मलाई चाहिँ कसले चाहिँ मलाई हिजो जुम्लाको एकजना त्यो केटी मान्छेको साथीले मलाई चाहिँ फोन गर्नुभएको थियो, उहाँ बुटोल हुनुहुन्थ्यो। र त्यसपछि उहाँ केटी मान्छेको उमेर चाहिँ 28 वर्ष भएछ र उहाँको बुवा अस्ति बल्ल बित्नु भएछ, बुवा बित्नु भएछ। बुवा बित्दै गर्दा चाहिँ दाइ भाइले चाहिँ पैसाको असहयोग गर्नुहुँदो रहेछ र त्यो मान्छेलाई कतै जागिर सागिर के गर्न सकिन्छ कि नै भनेर मलाई सोध्नु भएको थियो क्या, वास्तविक छ। त्यो भएर के हो भने एउटा तपाईँको सुदूरपश्चिमको बझाङ बाजुराबाट तपाईँको यहाँसम्म सपना देखेर आएर एउटा केटी मान्छे लोकसेवा पढ्छ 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 रात दिन भनेर नखाएर नहिँडेर परिवार भुलेर सबै कुरा त्यागेर चाहिँ लोकसेवा चाहिँ तपाईँको पढ्छ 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 र त्यसपछि तपाईँको चाहिँ बाँको के अरे गण्डकीबाट चाहिँ नाम निकालेर अहिले तनहुँ चाहिँ ब्यास नगरपालिकामा चाहिँ अनि त्यसपछि खोटाङको चाहिँ त्यहाँ एउटा चाहिँ ब्यास नगरपालिकामा खोटाङको एकजना निरौला, रमेश निरौला भन्ने भाइ पनि छ, पहिला चाहिँ कृषि पढेर पनि त्यहीँ पनि पोस्टिङ भएको छ। त्यो भएर के भन्नु छ भने त्यो अवस्थाबाट गण्डकीमा नाम निकाल्ने भनेको केटी मान्छेलाई सानो कुरा पनि थिएन। मलाई जहाँसम्म लाग्छ मैले उहाँले अस्ति इन्टरभ्यू भनेको कुरा मात्रै तपाईँलाई थोरै मात्रै गरिदिन्छु। सम्भवतः योभन्दा पहिला एउटा इन्टरभ्यू फेस गर्नुभयो र त्यो इन्टरभ्यू फेस गर्दा गर्दा सत्य कुरा भन्ने है, फेस गर्दै गर्दा उहाँले के भन्नुहुन्छ भने सम्भवतः त्यो इन्टरभ्यूबाट गइसकेपछि 3 महिना 6 महिनासम्म चाहिँ उहाँ डिप्रेसनमा जानुभएछ, पहिले डिप्रेसन जानुभएछ। अनि एउटा मैले अस्ति पनि यहाँलाई भनेको थिएँ, इन्टरभ्यूमा गएको पीडा बरु मान्छेले हात च्वाट्टा काटेर सहर बस्न सक्छ, सहर बस्न सक्छ, तर इन्टरभ्यूको पीडा चाहिँ मान्छेले हत्तपत्त पचाउन यति गाह्रो हुन्छ, यति गाह्रो हुन्छ, जसले भोगेको छ त्यसलाई मात्रै थाहा हुन्छ। त्यो भएर के हो भने त्यो डिप्रेसनको औषधि खाँदा खाँदा खाँदै फेरि होइन म पढ्छु भनेर तपाईँ पढ्छु भनेर फेरि तपाईँको इनर्जी निकालेर आज बागमतीमा चाहिँ के अरे गण्डकीको नाम निकालेर पोस्टिङ हुनुभएको छ। त्यो भएर चाहिँ उहाँलाई एकदमै हार्दिक बधाई छ। र यति मात्रै पनि होइन, उहाँ फेरि कति लक्की पनि मान्छे। कहिलेकाहीँ के भन्नुहुन्छ भने भाग्यले पनि साथ दिनुपर्ने छ क्या। यो कहिलेकाहीँ जिन्दगीमा कहिलेकाहीँ के हो भने मैले अहिलेसम्म हेरेको नारायण पढाउँदाखेरि चाहिँ 4 जना विद्यार्थीले लकले फेल गरेको भन्ने कुरा मैले बुझेको छु। जम्मा 4 जना विद्यार्थी, 700-800 विद्यार्थी पोस्टिङ भएको मध्येमा 4 जना विद्यार्थी, र उहाँहरूको समूहमा के भन्नुहुन्छ भने दुईटा खुला र महिला नाम निकाल्नु भएको थियो, खुला महिला, उहाँको महिला मात्रै थियो क्या, फेरि महिला मात्रै थियो क्या भन्नुभएको छ नि। स्वाभाविक हिसाबले के हो भने खुलामा आएन भने महिलामा आउनु पर्थ्यो नि त, स्वाभाविक हिसाबले हामीले बुझाएको त त्यही थियो नि, त्यही थियो नि रहेछ। र के हो भने उहाँहरू सम्भवतः अनेक कतै सामावेश खाइसक्नु भएको थियो होला जस्तो लाग्छ मलाई। अनि पछि के भन्छ भने अनि उहाँहरू चाहिँ झर्न सक्नु भएन, सामावेश पहिले खाइसक्नु भएको थियो, थाहा छ तपाईँलाई गण्डकीमा एकचोटि सामावेश फेरि एकचोटि सामावेश खाइसकेको व्यक्ति चाहिँ फेरि गण्डकीमा सेकेन्ड टाइम चाहिँ सामावेशमा चाहिँ छिर्दैन भन्ने कुरा यहाँलाई यो पनि थाहा छ। त्यो भएर के हो भन्नुहुन्छ भने त्यहाँबाट पनि तपाईँको यति तपाईँको लकले यति फेयर गरेको, त्यो भएर मैले यति कुरा गरेँ। र बहिनीलाई योभन्दा बाँकी चाहिँ जिन्दगी चाहिँ राम्रो बनोस्, तपाईँको 5 वर्षपछि चाहिँ छैटौँ देख्न पाइयोस्। कहिलेकाहीँ तपाईँको तनहुँ ब्यासमा गएर कहिलेकाहीँ के छ बहिनी भन्दाखेरि चाहिँ ठिकै छ भन्दा चाहिँ त्यति खबर सुन्न पाइयोस्। र 5 वर्षपछि उहाँलाई मेरै आँखाले अफिसर भनेर देख्न पाइन्छ। 5 वर्षपछि उहाँलाई चाहिँ अफिसरको सेवाकालीन तालिममा डाक्टर सञ्जीव पण्डित सरको टिमले नै तपाईँ एआइटिसीमा तालिम दिन्छ, अफिसर लेभलको एआइटिसीले तालिमहरू बनाउँछ। त्यो तालिममा भोलि अफिसर क्यान्डिडेट भनेर चाहिँ देख्न पाइयोस्। र त्यसपछि समग्रमा चाहिँ उहाँको बुवा आमाप्रति पनि आज विशेष आभारी, किनभने एउटा तपाईँको पश्चिमतिरको सुदूरपश्चिमतिरको चाहिँ छोरी मान्छेलाई पढाउनु भनेको सामान्य कुरा चाहिँ होइन क्या, सामान्य कुरा चाहिँ होइन क्या बुझ्नुभयो। तपाईँको सुदूरपश्चिमको चाहिँ फेसबाट अनि यो लेभलबाट यसरी आउँदै आउँदै गर्दा जसरी पढ्न सक्छस्, जसरी गर्न सक्छस्, हामी इन्भेस्ट गर्छौँ भन्ने कुरा परिवार पनि सानो सपना देखेको होइन। त्यही भएर उहाँको परिवारप्रति पनि एकदम सम्मान छ। त्यही भएर कसरी पढ्नुभयो, कसरी पढ्दा नाम निस्किँदो रहेछ बुझ्नु भएको छ नि। अनि एकदम क्लियरली लाज गर्नु परेन, आत्तिनु परेन। अब त भोलि तपाईँ प्राविधिक पनि हो, प्राविधिक पनि हो। त्यही भएर कसरी पढ्नु एकदम अनि छोटो मिठोमा।
सम्पूर्णलाई नमस्कार। मेरो नाम चाहिँ ओनिशा कटुवाल हो। मेरो घर चाहिँ बाजुरा जिल्ला। म मेरो हजुर बाजुरा बुढीगङ्गा नगरपालिका बानी गाउँ चाहिँ हो मेरो घर चाहिँ होइन।
कुन गाउँपालिका त्यो पनि भन्नु, बाजुराका साथीहरू पनि हुनुहुन्छ।
अनि त्यसपछि म 2081मा चाहिँ यहाँ आएको होइन काठमाडौँ 2 वर्ष। अनि म पनि सुरुमा यसरी क्लासमा आउँदाखेरि त्यति बेला चाहिँ यसरी बागमतीमा चाहिँ पोस्टिङ भएको दिदीहरू आउनुभएको थियो एकचोटि होइन। अनि उहाँले भन्नुभएको थियो कि कति टाइम भयो भन्दाखेरि 2 वर्ष भन्नुभएको थियो। अनि त्यो सुनेर मलाई लागेको थियो 2 वर्ष जस्तो लागेको थियो कि, तर हामीले धैर्यता राख्न सक्नुपर्छ आफ्नोमा, हुन्छ तपाईँहरू नआत्तिनुहोस्, सबै कुरा हुन्छ बिस्तारै, तर हामीले चाहिँ पढाइलाई कन्टिन्यू गर्दै जानुपर्छ। र विशेष गरी म हिमालयनलाई पनि एकदम धन्यवाद दिन चाहन्छु सरलाई पनि। सुरुमा आउँदाखेरि उहाँले भन्नुभएको थियो कि एउटा कुरा कि छेउमा बिच राख्ने होइन, कि त्यो बिच खाने कि किताब पढ्ने भनेर भन्नुभएको थियो होइन। अनि म पढ्दाखेरि प्रायः जसो राति पढ्थेँ, अनि त्यो निद्रा लाग्यो भने त्यो कुरा सम्झ्यो भने म हाँस्थेँ कि, अनि फेरि पढ्न मन लाग्थ्यो। अनि धेरै धेरै धन्यवाद छ हजुरलाई पनि, अनि हिमालयन परिवारलाई पनि, सरलाई पनि, डाक्टर सरलाई पनि, सबैजनालाई धेरै धेरै धन्यवाद छ। आफूलाई एकदम पोजिटिभ राख्नुहोस्, पढ्नुहोस्, हुन्छ एक दिन सबैको, त्यही भन्न चाहन्छु।
हिमालयमा कहिले आउनु भएको थियो तपाईँ चाहिँ?
म 2081 सालमा त्यही वैशाखतिर आएको थिएँ।
81 कुन महिना? 81 वैशाखबाट 82 वैशाख, 82 वैशाख 83 वैशाखमा ठ्याक्क नियुक्ति पत्र लिएर चाहिँ जानुहुने भयो। अनि त्यो तपाईँलाई एक दुईवटा कुरा मात्रै, जस्तै ठ्याक्कै चाहिँ तपाईँको चाहिँ त्यो नियुक्ति हुनुभयो नि, तपाईँलाई के विश्वास थिएन त भन्नुहुन्छ भने म सिफारिस हुन्छु भन्ने कुरा विश्वास थिएन, विश्वासै थिएन। किन भन्नु?
विश्वास भन्दा नि हुन्छ पनि छ, नहुन्छ पनि छ जस्तो थियो कि।
अनि त्यसपछि चाहिँ अनि जब चाहिँ तपाईँको ठ्याक्क पोस्टिङ भएको एउटा लोकसेवा आयोगले तपाईँलाई एउटा म्यासेज गर्छ, म्यासेज अहिलेसम्म आएको छैन।
म्यासेज छैन।
अनि त्यो एउटा सिफारिस पत्रको चाहिँ तपाईँले चाहिँ त्यो एउटा चाहिँ लोकसेवा आयोगले चाहिँ एउटा ऊ देखायो तपाईँलाई, अनि कस्तो फिल भएको थियो त्यसपछि?
हजुर, म चाहिँ लाइब्रेरीमा थिएँ हिजो दिउँसो हो, लाइब्रेरीमा पढ्न गएको थिएँ, त्यहीँ थिएँ। अनि साथीले म्यासेज गरेर कि 4 बजीतिर म खाजा खान जानलाई बाहिर आउन आएको थिएँ। अनि मोबाइल हेर्दाखेरि साथीले बधाई छ है, अब तिमी तनहुँ बस्ने भयो नि भनेको थियो। अनि त्यसपछि खुसी लाग्यो मलाई, कहाँ यस्तो छ भन्नु जस्तो भयो। अनि त्यसपछि बिस्तारै
अनि कसलाई फोन गर्नुभयो त्यसपछि?
सुरुमा गरेँ, ड्याडीलाई गरेँ, बधाई छ भन्नुभयो।
ड्याडीले के भन्नुभयो?
अनि दिदीलाई पनि गरेँ, मम्मीलाई पनि गरेँ, खुसी लाग्यो।
अनि आमा मम्मीले के भन्नुभयो? अनि त्यो ठ्याक्कै रिजल्ट हेर्दाखेरि त्यो किताब के भन्नु बन्द गरिदिनु भयो?
होइन, हिजो अनि त्यसपछि त्यहीँ 10 मिनट जति त्यतिकै बसेँ त्यहाँ, अनि त्यसपछि खाएँ, अनि त्यसपछि
राति निद्रा लाग्यो लागेन?
लागेन, साँच्चै भन्नुपर्दा लागेन राति निद्रा।
नाम निकालेको दिन धेरै सपना देखिन्छ राति, यस्तो गर्छु अब यसरी जान्छु भन्ने कुरा सपना देखिन्छ धेरै। त्यो मलाई एउटा त्यो बागमतीबाट फुर्सद 2 नम्बर नाम निकाले एकजना सानो सानो पछि हुनुहुन्थ्यो के अरे, अनि पछि चाहिँ उहाँलाई मैले सोधेको थिएँ ठ्याक्कै चाहिँ त्यो सिफारिस भएको पल देख्दा के गर्नु भनेर तपाईँले सोधेको थिएँ। सर म घरको छेउमा थिएँ, घरको बाहिर गएर म बेसरी उठ्थेँ अरे, बेसरी। अनि त्यो बेसरी चाहिँ उठ्छ।
हो, त्यो यस्तो हुँदो रहेछ सर, सुरुमा भयो भने एकदमै खुसी भइदो रहेछ। म पनि बागमती नाम निस्क्दाखेरि एकदम खुसी भएँ कि, एकदम ओभरै नै भएँ। लाइक त्यो कस्तो भयो भन्दाखेरि म यस्तै आएँ कि वैशाखतिर आएँ, असारतिर इक्जाम थियो। अनि मैले त्यो 2-3 महिना यति पढेको पढेको पढाइ पढाइ गरेँ, अनि नाम पनि निस्क्यो, तर मैदान मात्रै निस्केको थियो त्यता पनि। अनि त्यसपछि म यति खुसी भएँ कि खुसी भएको भए भएँ। अनि त्यसपछि इन्टरभ्यूमा फेल भयो भने त त्यो पछि त्यो पल कस्तो सक भए जस्तो भएँ। अनि त्यो एकदमै खुसी भइहाल्नु पनि हुँदैन रहेछ, आफूलाई चाहिँ ठिकै ठिकै राख्नुपर्छ रहेछ जस्तो लाग्यो। अनि त्यसपछि त्यो 3-4 महिना त यति गाह्रो भयो कि यति गाह्रो भयो कि रोएको रोए टाइपको पनि भयो, रुमभित्र बस्दा बस्दै। अनि त्यसपछि सोचेँ कि अब यो पाराले त हुँदैन, आफूलाई जसरी भए पनि अगाडि बढाउनुपर्छ जस्तो लाग्यो। फेरि एक दिनमा रोएँ कि म त यति धेरै रोएँ कि रोएँ कि दिनमा रोएँ, त्यसपछि फेरि रोएको थिएन। अनि त्यसपछि पढेँ पढेँ पढेँ, अनि पछि चाहिँ भयो। तपाईँहरू पनि आफूलाई एकदम आफूले हामीले साथी भएर मात्रै हुन्न कि टाइपको नठान्नुहोस्, हुन्छ एक दिन। आफूलाई एकदम पोजिटिभ राख्ने, किताब पढ्ने, रिभिजन गर्ने। अब कसै कोही चाहिँ राति पढ्छ, कोही चाहिँ बिहान बिहान पनि पढ्छ, अब त्यो चाहिँ आफ्नो हो। अनि त्यही भन्न चाहन्छु।
पछि त्यो कोसीको भाइको चाहिँ पछि त्यसरी तपाईँ उठिसकेपछि उसको आमा र बुवाले तँलाई त केही लाग्यो कि क्या हो भनेर त्यसरी उठ्छ उसले आफै पनि भनेको छ। अनि त्यसपछि केही लाग्यो के हो भनेर भनेको छ। अनि लागेको होइन कि बुवा मेरो त बागमतीमा पोस्टिङ भयो नि भनेर उठ्या छ उसले नै। त्यो भएर चाहिँ त्यो खुसीको पल भने त्यस्तो खाले खुसीको पल हुन्छ। तपाईँहरू सकिन्छ साथीहरू आत्तिनु होइन। जस्तै हेर्नुहोस् त, उहाँ तपाईँको के हो भने हिमालयमा आउँदा सुरुमा कति मिलाउनु भएको थियो? कति मिलाउनु भएको थियो तपाईँलाई याद छ? सुरुको इक्जाम कति मिलाउनु भएको थियो? टेन्टेटिभ कति मिलाउनु भएको थियो? नै टेन्टेटिभमा एभरेजमा तपाईँले कति 25 इक्जाम हुन्छ त्यसमा कति मिलाउनु भएको थियो? मिलाउनु भएको थियो?
मैले सुरुमा दिँदा 32 ल्याएको।
32 ल्याउनु भएको थियो है। अनि त्यसपछि अब अन्तिम अन्तिममा जस्तो यो आजभोलि तपाईँले इक्जाम दिनुहुन्छ भने यसमा कति नम्बर ल्याउनुहुन्थ्यो
मैले सर रिटर्न धेरै नै दिएँ कि दुईपटक मात्रै दिएको छु, एकपटक चाहिँ 45 आएको थियो।
है? 45 आएको थियो है। भनेको त्यो रेसियो 45को रेसियो रहेछ भन्ने सम्झिनु पऱ्यो। ठिक छ, तपाईँलाई चाहिँ।